राजेश दाई, राजेश दाई, राजेश दाई। महानायक राजेश हमालको फिल्म नरसिंह अवतारको ट्रेलरले यति बेला युट्युबमा एक किसिमको अनौठो किसिमको हङ्गामा मचाइरहेको छ। कति भ्यू पाउन सफल भयो, कति लाइक पाउन सफल भयो, कस्तो स्थिति छ त, युट्युबको अल्गोरिदमलाई हल्लाउन सफल भएको छ कि छैन त? र धेरैले भनिरहेका छन् चलचित्र नरसिंह अवतार महानायकको राजेश हमालको फिल्म नरसिंह अवतारले पानीको पा पनि माग्न पाउँदैन, कहाँ हुन्छ, बुढो भइसक्यो महानायक राजेश हमाल, अब उनको पावर चल्दैन भनेर धेरैले भनिरहेको पनि देख्न सकिन्छ। के छ जेठको 9 गते नरसिंह अवतारले कतिको धमाका मचाउला र राजेश हमालको कमब्याक बवाल होला कि नहोला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म सोध्न चाहन्छु, चलचित्र नरसिंह अवतारको ट्रेलर थियो नि जुन ट्रेलरले कति भ्यू कति लाइक पाउन सफल भएको छ युट्युबमा, ल भन्नुहोस्।
यस्तो छ कि सर, ट्रेलरले होइन एकदमै राम्रो गरिरहेको छ भन्दा फरक नपर्ला है। अहिले पनि युट्युबको ट्रेन्डिङ नम्बर 3 मा पर्न सफल भएको छ।
वानमा को छ?
1 मा चाहिँ बलिदान छ होइन, त्यसपछि चाहिँ उनको स्वेटर छ, त्यसपछि तेस्रो नम्बरमा महानायकको फिल्म नरसिंह अवतार रहेको छ।
यस।
हुन त यो ट्रेलर नै पछि रिलिज भएको हो नि त होइन, त्यही भएर यो 3 मा छ। अब अलि दिनमा यो 1 मा आउन सक्छ है, बुझ्नुभयो नि? किन भन्दा बब्बाल नै भ्युज ल्याइरहेको छ कि यसले, एकदमै राम्रो गरिरहेको छ। त्यही भएर पनि महानायकको फिल्मले एकदमै बबाल गरिरहेको छ भन्दा फरक नपर्ला। लाइक कमेन्ट पनि त्यत्तिकै छ कि, र लाइक र कमेन्टकै कुरा गर्ने हो भने 41,000 लाइक छ, कमेन्ट चाहिँ 4500 छ, भ्युज त तपाईँको 1 मिलियन क्रस भइसक्यो, 1 मिलियन क्रस भइसक्यो नि सर।
भ्यू कति छ है?
बब्बाल नै गरेको छ कि, एकदमै मन पराएका छन् कि महानायकको फिल्म नरसिंह अवतारको ट्रेलरलाई दर्शकहरूले एकदमै मन पराएका छन्। तपाईँले कमेन्ट हेर्न सक्नुहुन्छ, लगभग लगभग 100% पोजिटिभ कमेन्ट छ कि, 100%।
है
कता कता एउटा दुईवटा होलान् होइन अलिकति नेगेटिभ कमेन्ट गर्ने होइन, नत्र 100% सबै पोजिटिभ कमेन्ट छ। महानायकलाई चाहिँ सबैले स्वागत गरेका छन् कि 8 वर्षपछि जुन महानायकको कमब्याक हुँदैछ नि त्यसलाई बब्बाल तरिकाले होइन, कोहीले परिवारसहितै लिएर चलचित्र हेर्न जान्छु भनेका छन् होइन, कोही बाहिरबाट चलचित्र हेर्न आउँछु भनेका छन् होइन, कोही बाहिर हुनेले हाम्रो ठाउँमा कहिले आउँछ सर, कहिले आउँछ हाम्रो ठाउँमा नि, अब कहिले आउँछ त्यसको जानकारी दिनु पर्यो भनेका छन् होइन। देश विदेशमा बस्नेहरूको त्यत्तिकै चासो छ भने देशै छोडेर पनि कति छुट्टीमा आछन्, मतलब सायद त्यस्तै संजोग परेर होला, फिल्मै हेर्नलाई उहाँ अब छुट्टीमा आएका त होइनन्, तर संजोग परेको होला उनीहरू, सायद त्यही बेलामा उनीहरूले फिल्म हेर्छन् होइन।
देशै छोडेर आउनु त लागेन नि है? है।
र एउटा बच्चा बेलाको याद आउँछ नि त महानायकको फिल्म हेर्दा यार। 5-6 वर्षमा चाहिँ कट्टु तान्दै फिल्म हेरिन्थ्यो होइन, त्यहाँ ग्याटिस पनि हुँदैन हाम्रो कट्टुमा, यसरी हातले कट्टु तान्दै चाहिँ हलमा गएर फिल्म हेरिन्थ्यो हो त, ग्याटिस हुन्थेन नि त, त्यो ग्याटिस भएर कट्टु खस्थ्यो, त्यो हातले यसरी समात्दै दौडिन्थ्यो कि हामी नाकमा सिगान चुहाउँदै होइन, अनि फिल्म हेर्न गइन्थ्यो, त्यो पनि सबभन्दा अगाडि बसेर हेरिन्थ्यो, भक्कु पाउरोटी खाने त्यस्तो गरेर हेरिन्थ्यो होइन, चिया र भक्कु पाउरोटी भए।
ग्याटिस नाकमा सिगान चुहाउँदै अनि भक्कु पाउरोटी खाने होइन, चिया र त्यो क्रिमवाला पाउरोटी होइन
त्यति बेला त अझै त्यो पनि खान पाइन्थेन, त्यो त अलि ठुलो भएपछि हो। सानोमा चाहिँ त्यस्तो गरेर हेरिन्थ्यो होइन। अब हाम्रो जमानामा 5 रुपियाँ 10 रुपियाँको टिकट पाइन्थ्यो होइन, अहिले त जमाना कहाँ पुगिसक्यो होइन। र त्यो हाम्रो जमानाहरूको हाम्रो जमाना थियो र हाम्रो जमानाका हिरो भनेका राजेश हमाल थिए कि, महानायक राजेश हमाल।
है।
त्यही भएर पनि उनको फिल्म हेर्नका लागि त होइन म मात्रै होइन, सारा नेपाल विश्वभरि जति पनि नेपाली छन् नि ती सबै आत्तिएका छन्, विश्व नै आत्तिएको छ सर, विश्वभरि नै जति पनि नेपाली छन् नि सबै आत्तिएका छन् कि।
विश्व नै आत्तिएको त छैन नि। अनि सर जस्तै त्यो महानायक राजेश हमालको फिल्ममा त अलिकति राजेश हमाललाई बुढो बुढो देखियो, हुन्छ नि, अलिकति बुढो देखियो यार, भएन एक्सनमा सुहाएन यार भन्ने टाइपको मान्छेले कुरा पनि गरेका छन् होइन। अनि राजेश हमालको फिल्म नरसिंह अवतारले पानीको पा माग्न पाउँदैन यो फिल्मले, पानी माग्न पाउँदैन यो फिल्ममा, त्यस्तै लागिरहेछ भनिरहेछन् धेरैले। यसमा तपाईँको उत्तर के छ भन्नुहोस्?
यस्तो छ कि सर, लामो समयपछि जब कमब्याक हुन्छ नि मान्छेहरूले यस्तै सोध्छन् कि बाह्र गाउँ जुन बेला हलमा लागेको थियो नि त्यति बेला पनि यही भनेका थिए। बाह्र गाउँ हलमा लाग्दाखेरि विराट भट्टले आफ्नो छोरा त ल्याए तर बाह्र गाउँले पानीको पा माग्न पाउँदैन, छक्का पन्जा 5सँग भिडेको छ, यो फिल्म 2 दिन हलमा टिक्न सक्दैन भनेका थिए। तर आज के गर्यो बाह्र गाउँले भन्नु त, धमाका मचायो कि मचाएन? हो त्यस्तै जस्तो हलमा फिल्म नहेरिकन कहिले पनि त्यो फिल्म यस्तो छ र उस्तो छ भनेर हामीले जज गर्न हुँदैन कि, राम्रै छ भन्नुपर्छ कि। हलमा फिल्म लाएर दर्शकहरूले मन पराएनन् भने बल्ल हामीले भन्न मिल्छ, तर अहिले फिल्म हलमा लागेकै छैन। ट्रेलरको यति धेरै क्रेज छ कि महानायकको बबाल कमब्याक हुन्छ भनेर सबैले भनेका छन्, परिवारै लिएर यहाँ हलमा जान्छु भनेका छन्, अनि महानायकको फिल्मले पानीको पा माग्न पाउँदैन भनेर कसरी भन्ने, कसरी भन्ने यस्तो हामीले?
है?
के हामीलाई महानायकप्रति सम्मान छैन? के महानायकको फिल्म क्षेत्रमा कुनै योगदान छैन? त्यो बेलामा जुन बेला महानायक हिरो भएका थिए होइन, त्यो बेलामा महानायक नभइदिएको भए आज चलचित्र क्षेत्र यहाँ पुग्थ्यो?
कहाँ पुग्थ्यो?
यहाँ आउँथेन नि। अहिलेका हिरोहरूले चलचित्र क्षेत्रलाई उठाए, यो त गलत हो।
है है
महानायकले नै उठाएका हुन्, महानायकले उठाएर यहाँसम्म ल्याएका हुन्।
हो र?
ए बाबा, जग भनेको त महानायक हो नि त यार। महानायकले जग बसालिदिएका थिए र पो अहिले चाहिँ अब अहिले चल्तीका हिरोहरू चाहिँ सुपरस्टार बन्न पाए, नत्र बन्न पाउँथे? महानायकले लौ त जगै नबसालिदिएको भए घर बन्थ्यो? जग बस्यो र पो जति तल थपे नि भयो माथि, जगै नभएको घर हुन्छ र? हो, त्यो जग कसले बसाल्यो त नि भन्दा महानायकले बसालेका हुन्। र त्यो जग यति बलियो गरेर बसालिदिएका थिए कि, यति बलियो गरेर बसालिदिएका थिए कि त्यति बेला जब महानायकको फिल्म आउँथ्यो नि, हामी त हिन्दी फिल्म हेरिन्थेन नि त्यति बेला सर।
सही हो। हिन्दी फिल्मको पनि पछार्थ्यो।
ए भगवान्, हिन्दी फिल्म त प्राय अब सिडी सिडीमा आइहाल्थ्यो होइन, नेपाली फिल्म त नपाइने नि त। हिन्दी फिल्म त प्रायः हामी हलमा हेरेर जान्थेनौँ। अहिले हो त्यस्तो हिन्दी फिल्म हलमा हेरेर जाने जमाना। त्यति बेला त नेपाली फिल्म हेरेर गइन्थ्यो, किन भन्दा हिन्दी फिल्म अलि सानो सानो थियौँ, त्यति धेरै बुझ्न नि अलिक गाह्रो हुने सबै। नेपाली फिल्ममा त सबै क्लियर हुन्छ बुझाइहरू।
तपाईँ त फेरि सलमान खानको फ्यान भन्दै हुनुहुन्थ्यो त।
सलमान खानको त फ्यान हो, सलमान खान भन्दा नि पहिला महानायकको फ्यान हो, त्यसपछि बल्ल सलमान खान हो।
ए ए
सलमान खान हाम्रो देशको होइन कि होइन, हामीले त्यसलाई किन मान्ने हो र? हो, सलमान खानको फिल्म हेरिन्थ्यो, तर महानायक भन्दा ठुलो चाहिँ हामीले मानिन्थेन है। सलमान खान र महानायकको सँगै फिल्म आयो भने महानायकको फिल्म हेर्न गइन्थ्यो हामी, होइन? त्यस्तो जमानामा हुर्केको हामी हो मान्छे। भनेपछि अब सायद होइन 40-45 वर्ष पुगेकाहरू सबै महानायकका फ्यान छन् क्या यहाँ। त्यो सबैले महानायकलाई त्यसरी नै माया गरेका थिए। टाउको हेरेर हामी गइन्थ्यो के, महानायकको टाउको छ भने त्यो फिल्म हेरिन्थ्यो, नत्र हेरिन्थेन के।
है
बुझ्नुभयो नि सर? अहिलेकालाई त्यो कुरा के थाहा होइन र महानायकको क्रेज कस्तो थियो त्यो चाहिँ अब हामीले देखियो नि त होइन।
जमाना कहाँ पुग्यो
महानायक यहाँ ए भगवान्, यो मायाको सागर भन्ने फिल्म आउँदाखेरि यो पोखराको दिपज्योति हल अहिले त छैन होइन, यो दिपज्योति हलमा हामी गएका थियौँ, त्यति बेला महानायक आएका थिए।
भनेपछि आगो बाल्छ फिल्मले। त्यहाँ खुकुरी हानान भएको थियो अरे हो।
आमामामा, ए मान्छेहरू के महानायक यति अग्लो छ नि त होइन, उनको टाउको देखेको के मैले फर्स्ट टाइम त्यति बेला महानायकलाई फेस टु फेस देखेको।
होइन, त्यति बेला खुकुरी हानान भएको अरे होइन।
खुकुरी आनन्द भएको थिएन होइन, तर जस मान्छेहरू यति धेरै के महानायकको फिल्म यो मायाको सागर हेर्नका लागि के त्यस्तो क्रेज अहिले कहाँ छ त नि।
ए होइन, पहिला पहिला त
अहिलेका हिरो हिरोइन लगभग हलमा गयो भने ए त्यो हलभित्रै छिर्नुपर्छ पुरा त्यो भिड देखाउनलाई।
होइन, पहिला पहिला त हलमा नि पुरा दङ्गा दङ्गा हुन्थ्यो, फाइट हुन्थ्यो अरे नि।
आमा फाइट हुन्थ्यो, डेन्जर हुन्थ्यो नि। अब महानायकको फिल्म डेन्जर एक्सन फिल्म हुन्थ्यो नि त नि, त्यही भएर त्यस्तो हुन्थ्यो,
है
बबाल हुन्थ्यो कि। पहिलाको महानायकको फिल्महरूलाई हिन्दी फिल्मसँग तुलना गर्दा महानायकको फिल्म बबाल लाग्थ्यो कि सर, कस्तो एक्सन हुन्थ्यो यार।
है
अहिले त्यस्तो कहाँ हुन्छ त नि। हो, अब त्यस्तै एक्सन त्यस्तै धमाका कहिले हुँदैछ भन्दा अब जेठको 9 गते हुँदैछ। बब्बाल प्रतिक्रिया आइरहेको छ चौतर्फी होइन, यसले बबाल नै गर्ने सङ्केत देखिएको छ। विशेष गरी विरोधीहरूको त भागा भाग नै हुन्छ होला सर अब, बुझ्नुभयो नि, विरोधीहरू भाग्ने दिन कुले लाम ठोक्ने दिन आइसकेको छ।
है
अब महानायकले बबाल नै गर्दैछन्, जेठको 9 गते आँधी तुफान ल्याउँछन्, किन भन्दा यो क्रेज नै त्यस्तै देखिएको छ कि, बुझ्नुभयो नि।
है
यो क्रेजलाई देख्दाखेरि महानायकले बब्बाल गर्छन्, उस्तै भएर दिनमै 3-4 करोड कमाइदिन्छन् रिलिजको पहिलो दिनमा, त्यस्तो सङ्केत देख्न थालिएको छ हो नि।
है सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू महानायकको फ्यान हुनुहुन्छ कि हुनुहुन्न? महानायकले कतिको धमाका मचाउन सक्लान् त? तपाईँहरू महानायकको फ्यान हुनुहुन्छ भने hashtag Mahanayak, hashtag Rajesh Hamal, hashtag Narasimha Avatar भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सँगै भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.